भने हामी हजुरहरू सबैलाई थाहा छ, वेदान्तलाई निहाल्दा भन्ने एकदमै चर्चित बुकका लेखक पंडित माधव उपाध्यायजीलाई यो समय दिन चाहन्छु। हामी ताली बजाएर यो समय उहाँलाई दिनेछौँ।
हजुर सबैलाई जय मसीह। म यहाँ यो मञ्चमा यो समय पाउँदा हृदयदेखि नै म आनन्दित छु, गदगद छु। परमेश्वर प्रेमी हुनुहुन्छ, उहाँको प्रेमको लेखाजोखा छैन, त्यो हामीलाई थाहा छ। अनि उहाँले आफ्नो प्रेम आफ्नो प्रिय पुत्र येशू ख्रीष्टमा प्रकट गर्नुभएको कुरा सर्वविदित छ, संसारको मान्छेले जान्दछ। किनभने लेखिएको छ, यतः ईश्वरो जगद्धितं प्रेम चकार यन्निजमेकजातं पुत्रं ददौ तस्मिन् विश्वासी सर्व मनुष्यो यथा न विनश्यानन्तं जीवनं लप्स्यते भनेर यूहन्ना 3:16 संस्कृत बाइबलमा बाट मैले भने। अब यही विषयमा अलिकति मैले 1-2 मिनट अगाडि बढ्नु पर्दा परमेश्वरको हृदय मानिसहरूमा प्रकट भएको कुरा, परमेश्वर कस्तो हुनुहुन्छ भनेर जान्नको लागि परमेश्वरका प्रजाहरूसँग सङ्गति गर्दा थाहा पाइन्छ। परमेश्वरका प्रजाहरूले परमेश्वरको प्रेमलाई बुझेका हुन्छन् अनि परमेश्वर कति प्रेमी हुनुहुन्छ भनेर जान्न चाहनुहुन्छ यदि तपाईँ र मैले भन्नुहुन्छ भने परमेश्वरका पवित्र प्रजाहरूसँग सङ्गति गर्नुपर्छ। अनि मैले धेरै वर्ष अगाडिदेखि हाम्रो डाक्टर सुभाष सुब्बाज्यूलाई चिनेको हो। कालिम्पोङमा उहाँ कलेज लाइफमा हुनुहुँदादेखि नै म उहाँलाई धेरै नजिकमा चिन्छु। त्यतिखेर उहाँ विद्यार्थी हुनुहुन्थ्यो, तर पनि परमेश्वरको राज्यको निम्ति दिलो ज्यान दिएर कलेजको पढाइलाई पनि छोडिराखेर उहाँ परमेश्वरको राज्यमा काम गर्नको लागि व्यस्त हुनुहुने व्यक्ति मध्येमा एक मैले उहाँलाई देखेको थिएँ। त्यति मात्र होइन रहेछ, केवल सुभाष सुब्बालाई मैले त्यतिले मात्रै चिनेको रहेनछु। आज उहाँकै अगाडि म भन्दछु, सुभाष सुब्बाले जसरी प्रेमी परमेश्वरलाई चिन्नुभयो र परमेश्वरको अनुग्रह पाउनुभयो, प्रेमी परमेश्वरले आफ्नो प्रेम सुभाष सुब्बाको हृदयमा हालिदिनु भयो र सुभाष सुब्बाले मानिसको हृदयलाई चिन्न सक्नुहुन्छ, मानिसको अवस्थालाई जान्न सक्नुहुन्छ, मानिसको खाँचो सो के हो सो उहाँलाई थाहा छ। यस कारणले उहाँको अथक अविरल आँसु सहितको प्रार्थनाको उत्तरमा आज तपाईँ र हामी यो उत्सवमा सहभागी हुन पाएका छौँ। अनि यो उत्सवमा म पनि सहभागी हुन पाएँ। अब मिडियाको विषयमा मैले भन्नुपर्दा म पनि अलिअलि मिडिया चलाउनका लागि सेगाने बालक जस्तो प्रयत्न गर्दछु। मेरा मिडिया सहकर्मी भाइहरू यहाँ हुनुहुन्छ जसले मलाई निकै चर्चित बनाइरहनु भएको छ। उहाँहरूप्रति म कृतज्ञ छु, धेरै धन्यवादी छु। आउँदो समयमा यस्तो मौका मिल्दा अझै पनि हामी उहाँहरूसँग मिलेर सेवकाई गर्ने नै छौँ। यो मिडिया यस्तो एउटा ठाउँ, यस्तो एउटा यो प्लेटफर्म रहेछ। जब म अहिले भर्खरै एकजना यहाँ मिडिया हाम्रो सहकर्मीसँग कुरा गर्दै थिएँ, उहाँ भन्दै हुनुहुन्थ्यो तपाईँको भिडियो मैले चलाएको मेरो युट्युबमा, मेरो च्यानलमा मैले चलाएको भिडियोले 50,000 भन्दा बढी मानिसहरूले मेरो च्यानलबाट हेरिसके। त्योभन्दा अधिक मात्रामा अरूले पनि यो मिडियाको माध्यमबाट मलाई प्रयोग गर्नुभयो र विभिन्न युट्युबमा मेरो सन्देश, बोलेको सन्देश गइरहेको छ। जहाँ म पुग्नै सक्दिनँ, जसलाई म चिन्नै सक्दिनँ, जसलाई म देखेकै थिइनँ, त्यहाँ म पुगिरहेको म अनुभव गर्दछु मिडियाको माध्यमबाट। यस कारणले इन्टरनेट एउटा यस्तो सुविधा हो, यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने एक ठाउँमा बसेर संसारलाई परमेश्वरको सिद्ध प्रेमको विषयमा पुर्याउन सक्दछौँ। परमेश्वर कति प्रेमी हुनुहुन्छ भनेर हामीले एउटा मिडियाको माध्यमबाट संसारभरि परमेश्वरको प्रेमको बारेमा बखान गर्न सक्छौँ। आज यो काम आज मात्रै नभएर धेरै अगाडिदेखि चलिरहेको छ र यस काममा हाम्रो डाक्टर सुभाष सुब्बाज्यूले पनि इच्छा राखेर यो काम सुरु गर्नुभएको छ। अन्तिम विकल्प त नेपाली जगतको लागि एउटा ठुलो प्रेरणा र अडेस लाग्ने ठाउँ हो, तपाईँ हामीलाई थाहा छ। अनि यस सबै कुराहरूले आउँदो समयमा अझै ठुलो ठाउँ पाउनेछ। अरू धेरै त्यस्ता निसासिएका विकल्प रहित मानिसहरूले, निसासिएका छटपटाइरहेका मानिसहरूले परमेश्वरको प्रेमी हृदय के रहेछ भनेर थाहा पाउनेछन्।
मलाई यो पक्का निश्चयता छ। साथसाथै उहाँको जीवनसाथी, उहाँको श्रीमती, उहाँप्रति म कृतज्ञ छु। आज मैले उहाँहरूको माध्यमबाट यो ठाउँ मैले पाउन पाएँ। त्यति मात्र नभएर अति नै आदरणीय, आदरका पात्र हुनुहुन्छ। सुभाष सुब्बा जस्तो छोरा पाउन सक्ने आमा यहीँ हुनुहुन्छ। उहाँको शुभ आशीर्वाद र यहाँहरूको प्रार्थनाको कारणले मैले पनि परमेश्वरको राज्यमा प्रशस्त गरी काम गर्ने मैले मौका पाएको छु। परमेश्वरको प्रेमी हृदयको यदि लेखाजोखा गर्नु हो भने अवर्णनीय छ। हामी सबै परमेश्वरको प्रेमी हृदयको बारेमा जान्दछौँ। परमेश्वर कति प्रेमी हुनुहुन्छ भन्ने कुरा हामी प्रस्तुत गर्छौँ मानिसहरूको माझमा। अनि त्यसको साथसाथै त्योभन्दा अर्को माथिल्लो खुड्किलामा मैले सुभाष सुब्बा, डाक्टर सुभाष सुब्बाज्यूलाई पाएको छु। म हृदयदेखि नै गर्वित हुन्छु। एउटा जवानहरूको बिचमा प्रेरणाको कारण हुनुहुन्थ्यो। त्यो समयमा धेरै वर्ष अगाडि जब म कालिम्पोङमा थिएँ, त्यति मात्रै कहाँ हो र, आज जब म उहाँलाई देख्दछु, साँच्चै नै काठमाडौँका सारा मानिस जातिको निम्ति अन्तिम विकल्प परमेश्वरको हृदय सुभाष सुब्बाज्यूलाई मैले पाएको छु। परमेश्वरले उहाँको अझै सेवकाईमा प्रशस्त गरी आशिष दिएका हुन्। प्रभु येशू ख्रीष्टको नाममा हजुर सबैलाई धेरै धेरै आशिष होस्। जय मसीह।
धन्यवाद, हामीलाई उत्साहका शब्दहरू बाँडेर गइदिनु भयो हाम्रो पाहुनालाई धन्यवाद।